प्रसिद्ध भारतीय गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन।
फुल भन्छ फुलेर।
समग्र भारत नै बन्यो स्तब्ध। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। प्रसिद्ध भारतीय गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन भएको छ। यसै वर्षको जनवरी महिनामा कोभिड-19बाट संक्रमित भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। अवस्थामा सुधार नभएपछि उनी हप्तौंदेखि सघन उपचार कक्षमा थिइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै मङ्गेशकरको निधनले देशमा कहिल्यै पूर्ण नहुने रिक्तता छोडेको बताएका छन्। मोदी मङ्गेशकरका गीतहरूले विभिन्न खाले भावनाहरू प्रवाह गर्ने बताउँदै उनले दशकौंसम्म भारतीय चलचित्र जगलाई नजिकबाट नियालेकी बताएका छन्। आधा शताब्दी लामो असाधारण साङ्गीतिक यात्राका क्रममा उनले 36 भाषामा 30,000 भन्दा बढी गीतहरू गाएकी थिइन्। उनलाई राष्ट्रिय प्रतिभाका रूपमा स्थापित गर्ने कार्य भने भारतको हिन्दी चलचित्र उद्योगमा गरेको कामले गर्यो। उनको जन्म सन् 1929 को सेप्टेम्बर 28 तारिकमा भारतको मध्य प्रदेश राज्य स्थित इन्दोर सहरमा भएको थियो। 5 वर्षको उमेरमा पिता दीननाथ मङ्गेशकरबाट उनले सङ्गीत सिक्न थालेकी थिइन्। दीननाथ त्यसबेला थिएटर कलाकार थिए। पिताको मृत्यु पश्चात उनको परिवार मुम्बई, तत्कालीन अवस्थामा बम्बई बसाइ सर्यो, जहाँ किशोर अवस्थामा मङ्गेशकरले मराठी चलचित्रहरूका लागि गाउन थालिन्। परिवारलाई सहयोग गर्नका लागि उनले केही चलचित्रमा छोटो भूमिका निर्वाह गरिन्, तर पछि उनले त्यसमा आफ्नो मन नलागेको बताउने गरेकी थिइन्। म सबैभन्दा खुसी गाउँदा हुन्थेँ, अन्तर्वार्ताका क्रममा उनी भन्थिन्। सन् 1949मा महल चलचित्रको आएगा आनेवाला बोलको गीतले उनलाई फड्को मार्ने अवसर दियो। हिन्दी चलचित्रमा यो नै उनको पहिलो गीत थियो। पहिलो हिन्दी गीत लगत्तै सबै नायिका उनको आवाज चाहन्थे, तर उनी सधैँ व्यस्त रहन्थिन् र केही भाग्यमानी सङ्गीतकारहरूले मात्रै उनलाई गीत गाउन लगाउने अवसर प्राप्त गर्थे। सङ्गीतकार मोहम्मद जहुर खयाम स्मरण गर्छन्, त्यसपछिका दशकहरूमा उनले भिन्न पुस्ताका प्रख्यात बलिउड अभिनेत्रीहरूका लागि हजारौं गीतहरूमा आवाज दिइन्। सन् 2001मा उनले भारतमा नागरिकहरूले पाउने सबैभन्दा उच्च तहको सम्मान भारत रत्न प्राप्त गरेकी थिइन्। सन् 2004मा उनको उमेर 75 वर्ष पुग्दा बलिउडका प्रसिद्ध निर्देशकमध्ये यश चोपडाले बीबीसीमा लेखेका थिए कि मैले उनको आवाजमा भगवानको आशीर्वाद देखेँ। मङ्गेशकरले विवाह भने गरिनन्। उनकी बहिनी आशा भोसले पनि चर्चित बलिउड गायिका हुन्। मङ्गेशकरले नेपाली भाषामा पनि गीत गाएकी छन्। उनी आशा भोसले, हृदयनाथ मङ्गेशकर, उषा मङ्गेशकर र मीना मङ्गेशकरको दिदी हुन्। भारतको सबैभन्दा ठुलो गैर सैनिक पदक भारत रत्न पाउने उनी केवल दोस्री गायिका हुन्। मङ्गेशकर गिनिज बुकमा सन् 1974देखि 1991सम्म सबैभन्दा बढी गीतहरू रेकर्ड गराउने गायिकाको रूपमा दाखिल थिइन्। उनले 1948देखि 1974सम्म 30,000 गीतहरू रेकर्ड गराएकी थिइन्, तर यो पनि भनिन्छ कि उनकै बहिनी आशा भोसलेले त्योभन्दा बढी गीत रेकर्ड गराएकी थिइन्। मङ्गेशकरको जन्म मामाघर इन्दोरमा भएको थियो। त्यसपछि उनीहरू कोल्हापुर सरेका थिए। उनका बुबा दीननाथ मङ्गेशकर नाटक कम्पनी चलाउनुहुन्थ्यो, पछि बन्द गरेर चलचित्र कम्पनी चलाउनु भयो। त्यहीँ उनीहरूको घर बन्यो। सानोमा उनी चुलबुले स्वभावकी थिइन्। उनका एक भाइ र 4 बहिनी थिए। उनी 5-6 वर्ष हुँदादेखि नै बुबाले गीत सिकाउन थालेका कारण उनी साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने मौका पाइन्। बुवाको नाटक कम्पनीमा सानोतिनो बच्चाको रोल पनि उनले गर्ने गर्थिन्। सन् 1942मा बुवा बितेपछि सबै परिवार धान्ने जिम्मा उनको काँधमा आयो। त्यसै बखत उनले नवयुग फिल्ममा हिरोइनको बहिनीको भूमिका पनि निर्वाह गरिन्। उनको यो पहिलो चलचित्र थियो, त्यो पनि मराठी। कोल्हापुर आएपछि मराठी फिल्मका हस्ती मास्टर विनायकको कम्पनीमा उनले जागिर गर्न थालिन्। लता बालककालदेखि नै गायक बन्न चाहन्थिन्। बालककालमा कुन्दनलाल सहगलको एक चलचित्र चण्डीदास देखेर उनले भनेकी थिइन् कि ठुलो भएर सहगलसँग विवाह गर्नेछु। पहिलोपटक लताले वसन्त जोगलेकरद्वारा निर्देशित एक चलचित्र कीर्ति हसालको लागि गाइन्। उनका पिता भने लताले फिल्मका लागि नगाउन भन्ने चाहन्थे, त्यसैले यस गीतलाई फिल्मबाट निकालियो। तर उनको प्रतिभाबाट वसन्त जोगलेकर धेरै प्रभावित भए। पिताको मृत्युपछि जब लता मात्र 13 वर्षकी थिइन्, लतालाई पैसाको धेरै ठुलो समस्या पर्यो र धेरै सङ्घर्ष गर्नु पर्यो। उनलाई अभिनय त्यति खासै राम्रो लाग्थेन, तर पिताको असामयिक मृत्युको कारणबाट पैसाका लागि उनले केही हिन्दी र मराठी फिल्महरूमा काम गर्नु पर्यो। अभिनेत्रीको रूपमा उनको पहिलो चलचित्र पाहिली मङ्गलागौर रहेको थियो, जसमा उनले स्नेहप्रभा प्रधानको सानी बहिनीको भूमिका निभाइन्। पछि उनले धेरै फिल्महरूमा अभिनय गरिन्, जसमा माझेबाल, चिमुकला संसार, गजभाउ, बडीमा, जीवनयात्रा, माद, छत्रपति शिवाजी सामेल थिए।
बडीमामा लताले नूरजहाँको साथ अभिनय गरिन् र उनको सानी बहिनीको भूमिका आशा भोसलेले निभाइन्। उनले आफैलाई भूमिकाका लागि पनि गीत गाइन् र आशाका लागि पनि पार्श्व गायन गरिन्। 1945मा उस्ताद गुलाम हैदर, जसले पहिला नूरजहाँको खोज गरेका थिए, आफ्नो आउने फिल्मका लागि लतालाई एक निर्माताको स्टुडियोमा लिएर गए, जसमा कामिनी कौशल मुख्य भूमिका निभाइरहेकी थिइन्। उनी चाहन्थे कि लता त्यस फिल्मको लागि पार्श्व गायन गरून्, तर गुलाम हैदरलाई निराशा हात लाग्यो। 1947मा बसन्त जोगलेकरले आफ्नो चलचित्र आपकी सेवा मेमा लतालाई गाउने मौका दिए। यस फिल्मको गीतबाट लताको धेरै चर्चा भयो। यसपछि मजबुर फिल्मको गीत अंग्रेजी छोरा चला गया र दिल मेरा तोडा हाय मुझे कहीं ना छोडा तेरे प्यार ने जस्तो गीतबाट आफ्नो स्थिति सुदृढ गरिन्। यद्यपि त्यसपछि पनि लतालाई अत्याधिक सफलता भने मिलिसकेको थिएन। 1949मा लतालाई यस्तो मौका चलचित्र महलको आएगा आनेवाला गीतबाट प्राप्त भयो। यस गीतलाई त्यस समयको सबैभन्दा सुन्दरी र चर्चित अभिनेत्री मधुबालामा बनाइएको थियो। यो फिल्म अत्यन्त सफल रहेको थियो र लता तथा मधुबाला दुवैका लागि बहुत शुभ साबित भयो। त्यसपछि लताले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। लता मङ्गेशकरले नेपाली गीतमा पनि स्वर दिएकी थिइन्, जसमा रामकृष्ण ढकाल र लता मङ्गेशकरको स्वरमा बाचुन्जेलीलाई यो गीत नेपाली श्रोताहरूको कानमा अझै पनि गुन्जिरहन्छ। दर्शकवृन्द, भारतीय गायिका लता मङ्गेशकरको निधनले सम्पूर्ण नेपालीहरू पनि अहिले स्तब्ध बनेका छन्। लता मङ्गेशकरलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट हार्दिक श्रद्धाञ्जली। आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।